नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। फलानुले यसै जिस्केर टाउकोमा प्याट्ट छोइदिएको मात्र के थियो, त्यो मान्छे त ठाउँको ठाउँ ठहरै मरिगयो। फलाना दाजुभाइ यसै जिस्केर चलिरहेका थिए। जिस्किँदा जिस्किँदै भाइचैको खुट्टो ठनक्कै भाँचिएर जिन्दगीभरलाई अपाङ्ग भएर बस्नु पर्यो। यहाँहरूले पनि आफ्नो जीवनकालमा यस्ता सुन्दा नि अचम्म लाग्ने घटनाहरू कहीँ कतैबाट सुन्दै आउनुभएको छ होला है। मैले त झन् प्रत्यक्ष देखेकै छु। दुई दाजुभाइ एक आपसमा चल्दा चल्दै दाइचैले हान्दा भाइचैको कम्बर नेरीको हड्डीको गेडी खुस्किँदा वर्षौँसम्म अरूको सहारा लिएर हिँड्नु परेको थियो। अब यो त्यो दाइचैले जानाजानी गरेको पनि होइन, न त उसको मनमा भाइप्रति त्यस्तो कुनै घृणा नै थियो। तर के गर्नु, कहिले कसो मान्छेको आत्मा भूतले बास गर्दो रहेछ, जसले गर्दा धेरैजनाले आफूले नसोचेको परिणाम झेल्नुपर्ने हुँदो रहेछ। आज यस्तै एक नसोचेको परिणाम झेल्नु परेको घटना यहाँहरूमाझ लिएर आएका छौँ। अन्तिमसम्म सुनिदिनुहोला। नमस्कार। मैले केही समय अगाडि हाम्रो घरमा सबै परिवारहरूको सानो भेटघाट हुने क्रममा त्यहाँ चलेको केही भूत प्रेतका घटनाहरूबारे यहाँहरूलाई सुनाएको थिएँ। त्यो बेला समय अभावका कारण सबै घटनाहरू सुनाउन चाहिँ सकिनँ। त्यसको लागि क्षमा माग्दै आज यहाँहरूमाझ त्यस रात सुनाउन बाँकी रहेको अरू घटनाहरू यहाँहरूमाझ लिएर आएको छु। आशा छ यहाँहरूले अन्तिमसम्म सुनिदिनुहुनेछ। त्यो रात हामी सबैजना एक ठाउँमा भेला हुँदा मैले आफूसँग भएको घटनाहरू सुनाइसकेपछि मेरो माइला बाले अहिले त के हो र छोरी, यस्तो घटनाहरू त अहिले भन्दा पहिला पो धेरै हुने गर्थ्यो भन्दै उहाँले आफूहरूसँग घटेको एउटा घटना सुनाउन थाल्नुभयो। निकै अगाडिको कुरा। त्यो बेला ठुल्दाई 12 वर्षको हुनुहुन्थ्यो, म 10 वर्षको थिएँ अनि यो साइला चाहिँ भर्खर 6 वर्ष जतिको हुँदै थियो। तीन दाजुभाइ सबै उस्तै उस्तै उमेर, फेरि उपद्रो मचाउनु पनि पर्ने, जे नगर भन्यो त्यही गर्नुपर्ने। त्यसैबीच एक दिन म र ठुल्दै हामी दुईजना मिली रातिको 1 नम्बर मेची खोलामा माछा मार्नको लागि जालो थाप्न जाने है भनेर हामी दुईले योजना बनायौँ। योजना त बनाइयो, तर अब त्यहाँ समस्या थियो बुवाको, किनकि हाम्रो बुवा तब एकदम नै कडा स्वभावको मान्छे हुनुहुन्थ्यो, एकदम रिसा, अनि फेरि रात परेपछि छोरा न छोरी कोही पनि घर बाहिर निस्किएको पटक्कै नरुचाउने। त्यस्तो हुँदा हामी दुई भाइ चाहिँ राति खानासाना खाएर सबैजना सुत्न जानु भएपछि हामी सुटुक्क निस्किनुपर्छ, नत्र बाले मार्छन् भन्दै त्यो रात खानपिन गरिवरी निकै अबेरसम्म पर्खेर बस्यौँ। र राति सबै सामसुम्बे हुने बित्तिकै हामी बिस्तारै आवाज नगरी घर बाहिर निस्केर खोलातिर तुफान कुदिहाल्यौँ। यसरी मध्यरातमा खोलामा गएर त्यहाँ जालोहरू थापेर निस्किँदासम्म हामी दुई भाइ पानीले भिजेर पुरै निथ्रुक्कै भइसकेका थियौँ, जसले गर्दा दाइले माइला यत्तिकै भिजेको कपडा लिएर जाँदा त घरमा थाहा पाउँछन्, बरु एकछिन यहीँ बसौँ, अलिक बेरमा लुगा सुकेपछि जाउँला भन्नुभयो। दाइले त्यसो भन्नुभएपछि हामी दुईजना त्यहाँ लुगा खोलेर निचार्दै त्यहीँ खोला छेउमा सुकाएर केही बेर यसो पल्टिएर बस्यौँ। खोला छेउमा पल्टेर बसेको धेरै बेर नै भएको थिएन कि त्यतिकैमा एक्कासी त्यहाँ यसरी कोही मान्छे हिँड्दै आएको आवाज सुन्दा दाइले आज राति अरू पनि कोही जालो थाप्न आएको रहेछन् कि क्या यतातिर भन्नुहुँदा म जुरुक्कै उठेर वरिपरि हेर्दै, खै दाइ वरिपरि त कोही मान्छे भए जस्तो देख्दिनँ म भन्दा दाइ पनि त्यहाँ पल्टिरहेको ठाउँबाट जुरुक्कै उठ्नुभयो। आवाज त नजिकैबाट आइरहेको छ, सायद यो झाडीहरूले गर्दा छेकेको होला, अहिले यहीँ अगाडि आएपछि देखिएला नि भन्दै दाई घाँटी तन्काउँदै यता र उता हेरिबस्नु हुँदै थियो कि त्यतिकैमा अलिअलि गर्दै त्यो हिँड्दै गरेको आवाज त ठिक हाम्रो सामुन्नेसम्म आइपुग्यो। तर त्यहाँ मान्छे भने कोही पनि आइपुगेन। यसरी बिना मान्छे त्यो हिँडाइको आवाज मात्र हाम्रो अघि आइपुग्दा हामी त डरले त्यहाँबाट टाप कसिहाल्यौँ। यसरी डरले भाग्दै घर आएर सुतेका हामी दुई भाइलाई भोलिपल्ट बिहान हुँदा त ज्वरोले थला पारिहाल्यो, जसले गर्दा स्कुल जाने बेला हुँदासम्म नि हामी बिस्ताराबाट उठ्नै सकिरहेका थिएनौँ। त्यस्तो हुँदा मैले दाइलाई, दाइ मलाई त कस्तो गाह्रो पो भयो, आज त स्कुल नै जान सक्दिनँ होला भन्दा दाइले मलाई नि त्यस्तै भइरहेछ, झन् त्यसमाथि सपना पनि कस्तो डरलाग्दो मान्छेले लखेटेको लखेटे गरेको देखेर भन्नुहुँदा म त तिन छक्ने परेँ, किनकि मैले पनि त्यो रात आफूलाई त्यसै गरी कसैले लखेटेको लखेटे गरेको सपना देखेको थिएँ। त्यस्तो हुँदा मैले, हो र दाइ मैले नि त्यस्तै सपना देखेको थिएँ भने भन्दै गर्दा, होइन है तिमीहरू आज पढ्न जान पर्दैन के यो आधा दिनसम्म सुति बसेको भन्दै बाहिरबाट आमाले कराउन थाल्नुभयो। आमाले यसरी कराउनु भएको सुन्नासाथ हामी दुई भाइ ज्वरोले काम्दै बाहिर निस्केर आमालाई, आमा हिजो राति यस्तो यस्तो भएर भागेर आएका थियौँ हामी, आज त कस्तो ज्वरोले जिउ नै रन रन भएर तातिरहेछ भनी सुनाइहाल्यौँ। यसरी हाम्रो कुरा सुन्नासाथ आमाले, हे भगवान् यी बच्चाहरूले नि मलाई कहिले सुख नदिने भए भन्दै बालाई बोलाउन जानुभयो। आमा त्यहाँ बालाई बोलाउन जानुहुनासाथ डरले एकै डल्लो परेर बसेका हामी दुई भाइले त्यो दिन बिहानै बाको हातबाट धुल्लो हुने गरी कुटा खायौँ। बा उसै त रिसाहा मान्छे, झन् त्यहाँ उहाँले भने विपरीत राति हुँदो घर बाहिर निस्केको भन्ने थाहा पाएपछि ज्वरो न सोरो त्यहाँ चुलोमा बाल्न ठिक्क पारिराखेको दाउराले ड्यामकी ड्याम कुट्दै, यही भएर मैले तिमीहरूलाई राति हुँदो बाहिर नमुन्टी भनेको भन्दै रिसाएर घर बाहिर जानुभयो। बुवाले त्यसरी कुटेर जानुभएपछि आमाले तेरो बाउको रिस कस्तो छ भन्ने थाहा हुँदा हुँदै नि उपद्रो गरिबस्छौ तिमीहरू भन्दै हामीलाई पानीपट्टि गरिदिनु भयो। सामान्यत ज्वरो आउँदा पानीपट्टि गरिसकेपछि केही हदसम्म जिउहरू तात्तिन अलिक कम हुन्थ्यो, तर त्यस बिहान भने 10-20 चोटि नै पानीपट्टि गर्दा नि हामी दुईजनाको जिउ अलिकति पनि तात्तिन कम भइरहेको थिएन। त्यस्तो हुँदा आमाले यो पानीपट्टिले निको हुने ज्वरो होइन, फेरि पनि धामीलाई नै डाक्नुपर्ने जस्तो छ भन्दै गर्दा बुवा ठ्याक्कै एकजना धामी लिएर घरैमा आइपुग्नुभयो। यसरी घरमा आउन साथ हामी दुई भाइलाई यत्रो यत्रो आँखाले तर्दै, यिनै दुईजना हुन् धामी दाइ, हिजो राति उहाँ खोलातिर मुन्टेका रहेछन्, अहिले ज्वरोले मर्ने लागिसके भन्नुभएपछि धामीले पालैसँग हामी दुई भाइको नारी समातेर केही मन्त्रजाप गर्न थाल्नुभयो। यसरी मन्त्रजाप गर्दै धुपबत्ती बालेर अक्षता मन्चाएपछि हामीले यो बच्चाहरूलाई त खोलाको मसानले पो भेटेको रहेछ, धन्न यो जेठो जैको ग्रह अलि बलियो रहेछ र यिनीहरूको अगाडि त्यो देखा पर्न सकेन, नत्र त त्यहीँ ठहरै पार्ने रहेछ नि। अब यसो गर, दुईवटा कालो कुखुरा, दुईवटा अन्डा, कोइला अनि अक्षता यति ठिक पार। यति ठिक पारेपछि बेलुकी यिनीहरूले त्यो मसान हिँडेको आवाज जहाँ सुनेको थियो नि ठ्याक्कै त्यहीँ गएर पूजा गर्नुपर्छ, अनि मात्र मसानको हावाले छोड्छ यिनीहरूलाई। ल यति ठिक पार है त, म बेलुका आउँछु भन्दै धामी हाम्रो घरबाट जानुभएपछि बुवा पनि यी सरसामानहरूको जोहो गर्न उहाँ सँगसँगै निस्किहाल्नुभयो। यसरी निस्किनु भएको बुवाले साँझसम्म सबै सामानहरू तयार पार्नु भएपछि धामीले भने बमोजिम हामी राति उही स्थानमा पूजा गर्नको लागि निस्कियौँ। यसरी त्यो मध्यरातमा खोलाछेउ गएर पूजा गरिसकेपछि बल्ल हामी दुई भाइ अलिअलि गर्दै निको भएका थियौँ। निको भइसकेपछि बुवाले अब त बुझ्यो होला नि, राति हुँदो किन बाहिर निस्किनुहुन्न भनेर, कसो ग्रह बलियो रहेछ र दुई भाइ बाँच्यौ, त्यस्तो नभएको भए मैले तिमीहरू दुइटैलाई गुमाउँथिनँ त भन्दै निकै निन्याउरो मुहार पार्नुभयो। प्राय सधैँ हप्की र दप्की गरी थर्काइरहनुहुने बुवाको त्यो रूप देखेपछि हामी दुई भाइ त्यहाँदेखि घाम अस्ताएपछि कहिले घरबाट त्यसरी बाहिर निस्किएनौँ। माइला बाले यसरी आफ्नो कुराहरू भनेर सघाउँदै हुनुहुन्थ्यो कि त्यति बेलै मेरो कान्छा काकाले त्यो त हो दाइ, हाम्रा बा हामीलाई कुटी पनि हाल्ने, फेरि माया पनि उत्तिकै गर्ने, त्यो हामी सबै पल्टन हुँदाखेरि के त बुढा हामी सबैलाई एकसाथ देख्दा कम्ता खुसी भएका थिए भन्दै निकै अगाडिको अर्को घटना सुनाउन थाल्नुभयो। घरमा हामी 6 दाजुभाइ अनि एकजना चेली, जसमध्ये 6 दाजुभाइ तब एकैचोटि इन्डियन आर्मीमा भर्ती भएका थियौँ। भर्ती भएपछि हामी त घर छोडेर जान परिगयो, जसले गर्दा घरमा बुवा, आमा अनि दिदी जम्मा 3 जना मात्र हुनुभयो। हुन त हामीले भर्ती भए लगतै बुवालाई, बुवा अब तपाईँको सबै छोराहरू जागिरै भइहाले, अब तपाईँ धेरै दुःख नगर्नु, यो खेतबारीहरू जोत्ने ओर्ने काम सबै खेतालाहरूको हातमा छोडिदिनु अनि तपाईँ चाहिँ मजाले घरमा आराम गरेर बस्नु, जति दुःख गर्नु थियो गरिसक्नुभयो तपाईँले भनेर राम्रोसँग सम्झाएर आएका थियौँ। तर अब हाम्रो बहाना पर्नुभयो, हामीले भनेको कहाँ सुन्नुहुन्थ्यो र। अब त्यो बेला यसो मोबाइल फोनहरूको जमाना भएको भए पो बेला बेला फोन गरेर सम्झाइरहनु, त्यस्तो केही नै थिएन, जसले गर्दा यसो खबर आदान प्रदान गर्ने माध्यम भनेको त्यही एउटा चिठी थियो। त्यो पनि आजको खबर पुग्न झन्डै 1 महिना लाग्ने। त्यस्तै हुँदा नि हामी हरेक चिठी लेख्दा बुवालाई यसो गर्नु यसो चाहिँ नगर्नु है भनी सम्झाइरहेका हुन्थ्यौँ र उताबाट नि बुवाले अचेल कुराहरू सुन्न थाल्नु भएको छ भनी जवाफ आइरहेको हुन्थ्यो। यस्तो खबर सुन्न पाउँदा हामी 6 जना दाजुभाइ पनि एकदमै खुसी थियौँ कि त्यसैबीच एक दिन हामीसँग आएको चिठीले हामी सबैजनाको दिमाग पुरै खलबलाइदियो। चिठीमा दिदीले बालाई अहिले के भएको छ कुन्नी, हामीले जति नै खेतमा काम गर्न नजानु भन्दा नि मान्नु नै हुन्न। अब खेतमा गए मात्र त केही थिएन, तर आजकल त त्यहाँ गएर खेतालहरूसँग साफ कुट्टाकुट गरेर आउनुहुन्छ। अस्ति बेलुका पनि पुलिसहरू घरमै आएर नरबहादुरलाई चौकी लान आएको हामीहरू त आज उहाँ खेतालाको टाउकै फुटाइदिनु भएछ भन्दै घरबाट चौकी लिएर गएका थिए। यसरी पुलिसहरू सधैँ घर घर आउँदा म त यहाँ वाक्य भइसकेको छु। वाक्क भन्दा नि आजकल त कुन दिन बाले मान्छे मारेर आउलान् भन्ने डर पो लाग्न थालेको छ। दिदीले पठाउनु भएको यो चिठी पढेर हामी सबै दाजुभाइको मन चिन्ताले भरिएको थियो। तर के गर्नु, अर्काको ठाउँमा आइसकेपछि अर्काको नोकरी गरिसकेपछि भन्ने बित्तिकै जान नि नमिल्ने, जसले गर्दा हामी त्यहाँ जसोतसो 6 महिनाको ट्रेनिङ सकाएर मात्र बल्ल एकसाथ घर गएका थियौँ। हामी त्यसरी घर जाँदा बुवा सिकिस्तै बिरामी पर्नुभएको रहेछ। यसरी थला परेर लडिरहनु भएको बुवा त्यहाँ हामी सबैलाई देख्न साथ मर्ने बेलामा कुनै छोराहरूको मुख हेर्न पाउँदैन कि जस्तो लागेको थियो। धन्न सबैजना आइपुगेछौ, अब भने म आरामले शान्तिसँग मर्न सक्छु भन्नुहुँदा त्यहाँ एकछिन त रुवा भाँसिने सुरु भयो। त्यस्तो हुँदा ठुल्दाइले आमा के भएको हो र बुवालाई, किन यस्तो बोल्दै हुनुहुन्छ भनी सोध्नुहुँदा आमाले के गर्नु बाबु, तेरो बालाई जे नगर भन्यो त्यही गरिबस्छ। अस्ति 2-3 हप्ता अगाडि उहाँ खेतमा गएर त्यो तलको जङ्गे छ नि उसँग मारी कुटाकुट गरेर ढुङ्गाले उसको टाउको थिलपिथिल हुने गरी फुटाइदिएछ। त्यति बेला त अब यताउताको मान्छेले छुट्याएर केहीले यिनलाई घर ल्याइदिए अनि अरूले चाहिँ जङ्गेलाई उपचारको लागि स्वास्थ्य चौकी लगेर गए। तर पछि त्यहाँ उपचारको क्रममै जङ्गे बिति गएछ। त्यसपछि त भोलिपल्टै पुलिसहरू यिनलाई खोज्न आइहाले नि। धन्न यसो गाउँको मान्छेहरू चिनेको थियो र केही दिनपछि नै यताउता कुरा मिलाएर निकालेर ल्याइयो। त्यहीँ चौकीबाट निकालेर ल्याएको दिनदेखि त्यहाँबाट यस्तो भइरहेको छ भन्नुहुँदा हामीले के भइरहेको छ र त्यस्तो आमा भन्दा आमाले खै के भन्नु, त्यहाँबाट आएदेखि एक निन्द्रा राम्रोसँग सुतेको छैन। ती घर आएको राति यसो निदौला चाहिँ गरेको थियो, कि त्यति बेलै ए लौ न मलाई बचाऊ, ए यो जङ्गेले मलाई खान लागिसक्यो, लौ न ए यसले मलाई मार्नै लागिसक्यो भन्दै बौला कराए झैँ कराउन थालेको थियो। ठिक यसै गरी कराएको भोलिपल्टैबाट हात खुट्टा चल्नै छोडिहाल्यो। अहिले त दिशा पिसा नै बिस्तारामै छोड्ने भएको छ, न केही होसमा बोलेको छ। जहिले छिनछिनमा ऊ जङ्गे मलाई लिन आयो, ऊ यसले मलाई काट्न आयो भन्दै के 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 बरबराइबस्छ। अब धामी झाँक्री नदेखाएको पनि होइन, देखाएको हो, तर खै यस्तै छ हो बाबु भन्दै विरक्तिनु भयो। यसरी बुढेसकालमा आमाको त्यो हालत देखेपछि दाइले यस्तो भएको रहेछ, हामीलाई केही खबर छैन, अब यसरी राखेर हुन्न, जे हुनु भइगयो, बालाई अब उतै इन्डियाको आर्मी बेस हस्पिटलमा लगेर देखाउनुपर्छ भन्नुभएपछि हामी सबै दाजुभाइले हो अब त यही गरौँ, यहाँ राखेर केही उपचार हुनेवाला छैन भनेर बुवालाई इन्डिया लगेर त्यहाँको अस्पतालमा भर्ना गऱ्यौँ। हस्पिटल लगेर त्यहाँ बुवाको सबै चेक जाँच गराएपछि मेडिकल रिपोर्टमा बुवाको प्रेसर निकै हाई भएको र सोही कारणले गर्दा उहाँ प्यारालाइज हुनुभएको भनी देखायो। तर यो रिपोर्टले मात्र त्यहाँ परिवार सबैको चित्त नबुझेपछि हामीले त्यही बेला उता इन्डियाको अलि नाम चलेको तान्त्रिककोमा बुवालाई लिएर गयौँ। यसरी तान्त्रिककोमा लगेर देखाउँदा भने फेरि कुरा अर्कै निस्कियो। त्यहाँ तान्त्रिकले बुवालाई यसो झारफुक गरेपछि उनले तिम्रो बुवाले जसलाई मारेको थियो उसैको आत्माले यो सब गरिरहेको छ, निकै भड्किएको छ त्यो आत्मा, यसको त म केही उपचार गर्न सक्दिनँ, बरु यसो गर, तिम्रो बुवालाई यहाँको हरे कृष्ण मन्दिरमा लिएर जाऊ, त्यहाँ हरेक बिहान चोखो भएर त्यहाँको मङ्गल आरतीदेखि सन्ध्या आरतीसम्म बुवालाई त्यहीँ राखेर हरे कृष्णको जाप गर, त्यति गरेपछि निको हुन सक्ने केही सम्भावना छ भन्नुभयो। तान्त्रिकले यसो भनिसकेपछि सास हुन्जेल आश छोड्नु भएन, अब यही भइ नै गरी हेरौँ भनेर हामी त्यहाँ तान्त्रिकले भनेअनुसार बुवालाई हरे कृष्ण मन्दिर लिएर जान थाल्यौँ र त्यहाँ गएर मनैदेखि पश्चाताप गरेर भगवानको अघि माफी माग्न लगायौँ। यसरी हरेक दिन मन्दिर लग्न थालेपछि भने बुवाको स्वास्थ्यमा अलिअलि गर्दै केही सुधारहरू देखिन सुरु भयो। जसको सुरुवात भएको थियो उहाँले देख्ने सपनाहरूबाट। त्यो भयानक सपना जसमा उहाँलाई कसैले मार्न आइरहेको हुन्थ्यो, लखेटिरहेको हुन्थ्यो, त्यस्तो सपना देख्न चटक्कै छोड्नुभयो र यस्तो सपना देख्न छोडेपछि उहाँको शरीरले राम्रोसँग आराम पाउन थाल्यो। अब त्यहाँ अझै समय बसेर बुवाको स्याहार गर्न सक्थ्यौँ होला, तर हामी सबैको छुट्टी सकिएकोले हामी सबैसँगै पल्टन फर्कियौँ। यसरी पल्टन फर्किएपछि हामी सबै दाजुभाइको अलग अलग ठाउँमा पोस्टिङ भयो, जसले गर्दा हामीले बुवालाई इन्डियामै रेन्टमा राखेर दिदीलाई बुवाको राम्रो ख्याल गर्नु भनेर सबै बन्दोबस्त मिलाइदिइवरी फर्कियौँ। यसरी फर्किसकेपछि हामीहरू आआफ्नो छुट्टी भएको बेला बुवालाई भेट्न गइरहेका हुन्थ्यौँ र हरेक भेटमा बुवाको स्वास्थ्य अवस्था झन्झन बढी सुध्रिँदै गएको पाउँथ्यौँ। यसरी झन्डै 1.5 वर्षको बसाइ र निरन्तर भगवानको शरणमा गएर प्रार्थना गरेपछि र साथसाथै अस्पतालको केही उपचार क्रमहरू सकाएपछि बुवा पूर्ण रूपले निको हुनुभयो। यसरी निको हुनुभएपछि बुवाले आफूले आफूलाई पुरै परिवर्तन गर्नुभयो। त्यो रिसाहा बानी, त्यो कठोरपन, यी सबै कुराहरू त्यागेर उहाँ एक सामान्य जीवन जिउन थाल्नुभयो। अब रह्यो कुरा त्यो बेलाको लडाइँको, जुन लडाइँको हामी प्रत्यक्षदर्शी त थिएनौँ, तर त्यहाँ अरूको मुखबाट सुन्दा जङ्गे जस्तो मान्छेलाई त्यसरी कुट्न सक्ने बल यति बुढो भइसकेको मान्छेको शरीरमा कसरी आयो भन्ने कुराले सबजना चकित नै परेका रहेछन्। अझ कतिले त तेरो बुवा केही महिना यतादेखि एकदम राति राति त्यो खोला छेउछाउ डुल्ने, राति त्यो खेतको बिचमा उभिएर एक्लै के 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 भटभटाइ बस्ने भएको थियो। त्यही बेलादेखि त हो नि यो जोसँग नि लड्ने जुत्ने भएको भनी सुनाएका थिए। अब हाम्रो बुवाको शरीरमा तब कुनै प्रेतात्माले बास गरेको थियो वा उहाँभित्र अरू नै केही समस्या थियो, त्यो त हामीलाई ठ्याक्कै थाहा भएन। तर अब जे थियो र जे कारणले गर्दा जङ्गे काकाले आफ्नो जीवन गुमाउनु पर्यो, त्यसको लागि भने हामी सम्पूर्ण परिवार आत्मग्लानी छौँ। जङ्गे काकाको आत्माले शान्ति पाएको होस्। आदरणीय श्रोताहरू, यहाँलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, यहाँहरू पनि कतै राति हुँदो घरमा सबैजना सुतिसकेपछि लुकीछिपी बाहिर निस्किने गर्नुभएको त छैन? यदि त्यसो छ भने यो बानीलाई अहिले नै सुधारिहाल्नुहोस् है, किनकि यहाँहरूको ग्रह उहाँहरूको जस्तो बलियो नहुन सक्छ। शुभरात्रि।